यहाँ पढेको हाम्रो William Prince
कुन ठाउँ रे यो? eaten, यो ठाउँको नाउँ इटन।
Eton. No, we're just going to walk through there, I think, and we'll go back.
अनि यहाँ अनि यो के सबै चाहिँ नि स्कुलहरू कलेजहरू यहाँ पनि,
ठुल्ठुलो
स्कुलहरू कलेजहरू होइन, स्कुल यो सबभन्दा म यो वर्ल्डको फेमस स्कुल यो।
दिपेन्द्र सिपेन्द्र सबै यहाँ पढेको
अनि
यो वर्ल्डको चाहिँ त्यो प्रिन्स, प्रिन्सेस, प्राइम मिनिस्टर्सहरू सबैजना सानो यहाँ पढ्न आउँछ। 13 वर्षदेखि 18 वर्षसम्म होला पढ्ने स्कुल।
विदेशकोहरू पनि यहाँ।
हाम्रो प्रिन्स विलियम, दिपेन्द्र, निराजन, वीरेन्द्र सबै यहाँ पढेको।
ए उनीहरू पनि सबै यहाँ लन्डनमा पढ्ने भनेको यही हो।
यही सबै इटन सबै स्कुल
ए स्कुल यो?
सबै स्कुल रे।
त्यसैले यहाँ ल्याएको मैले उनीहरूलाई।
ए स्कुलको लागि पपुलर ठाउँ होइन।
यो स्कुललाई मात्रै पपुलर यो पनि सबै स्कुल।
यहाँको राजकुमारहरू पनि, बेलायतको राजकुमारहरू पनि यहीँ पढेको। यतै यतै ह्यारी यिनीहरू।
ह्यारी विलियम्स,
ओहो,
पहिलाको prime minister David Cameron, Boris Johnson, यस्तो वर्ल्डको धेरै जस्तो लिडर्सहरू सबै यहीँ पढेको। इटन कलेज भन्छ यसलाई।
इटन कलेज कि इडन? इटन, इटन कलेज कुन चाहिँ ठ्याक्कै कुन चाहिँ इटन कलेज?
यहाँ सबै जुन जुन बिल्डिङहरू छ सबै यिनीहरू होला।
ए ए
ठुलो छ, एकदम ठुलो।
अनि यहाँ चाहिँ नि जस्तै चाहिँ नि प्रिन्सिपल त्यो भनेको यो एकैजना हो कि छुट्टै छुट्टै हो यो स्कुलहरू?
कस्तो एउटा मात्रै स्कुल भने मैले, यो एउटा मात्रै स्कुल, सबै स्कुल।
यो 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 इटन कलेज यो सबै स्कुल?
उपेन्द्र राजाहरू पनि पढ्ने ठाउँ यहाँ भनेको छ।
त्यो मात्रै होइन, अरू सबै
सबै
देश विदेशको महाराजा राजाहरू सबै
स्कुल है। यो त चल्नै हो।
संसारकै प्रख्यात रे।
जसले है यहाँनिर उनीहरू बाहिर आउँदाखेरि उनीहरूको स्पेसल
कहाँ? ए आफ्नो अर्कै स्पेसल ड्रेस, स्कुलको युनिफर्म, ह्याट स्याट लगाएर आउने।
स्कुल युनिफर्म
कहाँ गयो?
स्कुलको चाहिँ नि कम्पाउन्ड होइन, सबै कम्पाउन्ड र स्कुलै हो होइन यिनीहरू सबै।
सबै सबै स्कुल हो
यो लन्डनमै कि लन्डन बाहिर हो यो?
यो। लन्डन बाहिर इटनमा
इटन भन्नेको चाहिँ नि छुट्टै चाहिँ नि सहर।
सहर
अनि यो स्कुल चाहिँ नि विश्वमा चाहिँ ठुल्ठुलो राजा महाराजाहरू पढ्ने ठाउँ,
पढ्न आउँछ धेरैजना यहाँ, सबै त होइन, धेरैजना यहाँ पढ्न आउँछ।
धेरैजना।
हाम्रो राजा,
के हो यो खै?
राजा वीरेन्द्र।
हाम्रो राजा यहाँ कुनै कहाँनिर होला, घरमै देखाउँछु नि म।
यता अलिकति होइन, यो हाम्रो वीरेन्द्र पनि यहीँ पढेको। अनि प्रिन्स ह्यारिसहरू पनि सबै, ह्यारी होइन, ह्यारी यिनीहरू पनि सबै यहीँ पढेको हो।
सबै हाम्रो त्यही होइन यो स्कुल, त्यही त हो नि यहाँ अगाडि, त्यही होइन यो घर
कुन?
होला।
एसएसओ छ, त्यो झ्याल छ।
यही हो होइन वीरेन्द्र पढेको चाहिँ नि।
मिजान यहीँ होला।
एटन कलेजको स्थापना किङ हेनरी छैठौँले सन् 1440मा स्थापना गरेका हुन्। यो एटन नाउँको सानो सहरमा अवस्थित छन् बेलायतमा। संसारमै प्रख्याति पाएको यो कलेज भने मात्र केटा विद्यार्थीहरूले पढ्ने बोइज कलेज हुन्। यो बोर्डिङ प्राइभेट पब्लिक कलेज हुन्। उमेर 13 देखि 18 वर्षसम्मका महिला विद्यार्थी बाहेकले पढ्ने कलेज हुन्। संसारकै उच्च उच्च पदमा पदासीन ठुल्ठुला राजनीतिज्ञहरू, प्रधानमन्त्रीहरू, विश्वका चिरपरिचित नेताहरू, विश्वकै उच्च स्तरका पुरस्कार Nobel Prize, Academy Award, BAFTA, BAFTA जस्ता आदिले पुरस्कृत हुने सम्मानित धेरै व्यक्तिहरूका साथ बेलायती राजपरिवार र अन्य कतिपय राजा महाराजाहरूलाई यस इटन कलेजले प्रतिपादन गर्दै दुनियाँमा इतिहास रच्दै आएका कलेज हुन्। वंश नै नाश हुन पुगेका हाम्रा पूर्व राजा वीरेन्द्र, यिनीका छोराहरू राजकुमारहरू दिपेन्द्र र निराजन पनि यसै इटन कलेजका विद्यार्थी थिए। यतै अध्ययन गरेका इटन कलेजका प्रतिपादित विद्यार्थी हुन्। यहाँ पढेका जो कोही पनि असाधारणमा गनिने गर्छन्। असल, सरल, सभ्य, अहिंसक स्वभावका व्यक्ति बन्ने गर्छन् यस इटन कलेजका प्रतिपादकहरू। तसर्थ दिपेन्द्र पनि एक शालीन, सरल, दिमागदार र असल चरित्रका अहिंसक नै हुनुपर्नेमा शङ्का नगरी हो नै भन्नुपर्दा फरक नपर्ला कि?